एउटा कुरा किन यस्तो
यो हात किन हात लाउनु?
फेरि तपाईँले हात लाउनु हो भन्नुहुन्छ यार। मैले तपाईँलाई त्यस्तो गर्न खोजे होइन, मैले तपाईँलाई यति मात्रै भन्न खोजेँ, पहिले राम्रोसँग बसेर छलफल। जीवन हमाल हो हो, आइडेन्टिटी देखाउनुहोस्,
जीवन हमाल है, ल हेर्नुहोस्,
संसार हब यो साइड लगाउनुहोस् एकचोटि, त्यो माइक बन्द गर्नुहोस्,
किन बन्द
एकचोटि बन्द गर्नुहोस् न, बन्द गर्नुहोस् न यार।
बन्द नगर्नु, किन बन्द गर्ने? ल तपाईँले बन्द किन चाहियो?
होइन,
बन्द किन चाहियो? 10 to 5 बस्नु पर्ने, तपाईँको ड्युटीमा बस्नु पर्ने, आफ्नो कार्यकक्षमा बस्नु परेन?
म त आफ्नो कार्यकक्षमा अफिसभित्र हुन्छु, तर त्यही ड्युटी।
अफिसभित्र तपाईँको अनि कोठामा तपाईँ हुनुहोला, तपाईँको कोठामा भएर चाहिँ कार्यकक्षमा बसेको मानिन्छ?
ए बाबा यार, कस्तो कुरा गर्नुहुन्छ तपाईँले, यही कुरा बुझ्नु भएन कि सर यार।
तपाईँको पर्सनल कोठामा गएर तपाईँले भेटाएको छौँ कि हामी चाहिँ यो सरकारी अड्डामा, सरकारी कार्यालयको हस्पिटलमा भेटाएको छौँ? तपाईँले कहाँ भेटाएको छौँ ल भन्नु त?
तपाईँले मलाई सरकारी कार्यालयमा भेटाउनु भयो। यता सुन्नुहोस् न यार मेरो कुरा यार, त्यो आवेशमा आउने कुरा छैन कि, यता मेरो क्यामेरा अफ गर्नुहोस्, त्यसो पहिले नि सहज परिस्थिति लिउँ, अनि त्यसपछि तपाईँसँग
तपाईँले के सहज चाहियो? ल सहज तपाईँले के चाहियो? ल तपाईँले सहज के चाहियो ल भन्नुहोस्। तपाईँ ड्रेस लाएर तपाईँ सिरच्यात्त भएर आउने हो? दिनु न हो, दिन्न भन्न पाउनुभयो तपाईँले, दिन्न भन्न पाउनु
हुँदैन त। हो, तपाईँले पहिले नि ठिक छ यसरी आउनुभयो, ठिक छ कि म माने कि हो कि यता सुन्नुहोस्, यता सुन्नु,
तपाईँले म जवाब दिन भन्न पाउनुभयो के? तपाईँले जवाब दिन्न भन्नुहोस् भयो, जवाब दिन्न भन्नुहोस्।
यता सुन्नुहोस् न, त्यो भन्न खोजेँ होइन कि मैले,
अझै केही प्रुफ तपाईँलाई?
प्रुफ होइन, होइन तपाईँले पहिले नि यसरी
आइडेन्टिटी कार्ड खै?
आइडेन्टिटी कार्ड छैन मसँग,
आइडेन्टिटी कार्ड छैन? नेपाल सरकारले आइडेन्टिटी कार्ड दिएको छैन?
दिएको छैन।
नमस्कार, प्युठान छड्केमा तपाईँलाई हार्दिक स्वागत छ। हामी खलंगा प्राथमिक स्वास्थ्य केन्द्रबाट आज तपाईँलाई भिडियो सम्प्रेषण गर्दैछौँ। खलंगा प्राथमिक स्वास्थ्य केन्द्रको अवस्था तपाईँलाई बोलेर भन्दा पनि हामी भिडियोमा देखाउने निदो गरेका छौँ, किनकि हामीले हाइलाइटमा देखाइसकेका छौँ। हाइलाइटको तपाईँले हाइलाइट हेरिसकेपछि यो भिडियो तपाईँले कस्तो छ, हेर्नुपर्छ कि पर्दैन भन्ने कुरा तपाईँले चाहिँ आफै मूल्याङ्कन गरिसक्नु भएको छ। त्यहाँको डाक्टर भोजबहादुर भण्डारीसँग हामीले भेटेका थियौँ। डाक्टर भोजबहादुर भण्डारीले हामीले दिएको अभिव्यक्ति अलि हामीलाई चित्त बुझेन, चित्त बुझ्दै बुझेन, बुझ्दै बुझेन। त्यसकारण हामीले चाहिँ सम्बन्धित व्यक्तिहरूसँग चाहिँ यसको जवाब लिएका छौँ र सम्बन्धित व्यक्तिहरूसँग पनि हामीले पालै पालो कुरा गरेका छौँ। तर त्योभन्दा अगाडि डाक्टर भोजबहादुर भण्डारीसँग गरिएको यो कुराकानी तपाईँले हेर्नुहोस्। यति बेला हामी खलंगा प्राथमिक स्वास्थ्य केन्द्रभित्र प्रवेश गरेका छौँ। आज प्युठान छड्के यहाँ उपस्थित रहिरहँदा यहाँका हामी करिब 4 बजेको छ। यति बेला हाम्रो स्टुडियो घडीमा, हाम्रो घडीमा देखाउँ 4 बजेको छ। यति बेला हामी 4 बज्दै गर्दा यहाँ कर्मचारीहरू कति बजीसम्म बस्नुहुन्छ, यहाँका सेवाग्राहीले कतिको सेवा पाउनु भएको छ भन्ने विषयमा हामी रिपोर्टिङमा आज यहाँ उपस्थित भएका छौँ। हामी प्रत्येक कार्यकक्षमा छिर्नेछौँ। सुरु गरौँ। हेलो, नमस्ते, तपाईँको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम मिना बोहरा,
केमा कार्यरत तपाईँ यहाँ?
म अनमी पदमा।
अनमी हो। ए, तपाईँ अहिले यहाँ उपस्थित हुनुहुन्छ।
म अहिले इभिनिङ ड्युटी हो, हाम्रो सिफ्ट ड्युटी हुन्छ, त्यही भएर मेरो 2 बजीदेखिको ड्युटी हो। बिहान मर्निङ गर्नेवाला सिफ्ट जानुभयो, अब चाहिँ म छु। डक्टर हुनुहुन्छ, डक्टर कार्यकक्षमा।
ल, हामी एकछिन कार्यकक्षमा प्रवेश गर्छौँ। यो आकस्मिक कक्ष,
यो आकस्मिक सेवा भर्खर बिरामी हुनुहुन्थ्यो, पठाएँ इन्जेक्सन लगाएर,
ए आकस्मिक कक्षमा कोही हुनुहुन्न यति बेला, उहाँ भर्खरै जानुभयो भन्ने खबर छ।
अनि बिरामीलाई भर्खर पठाएर म बाहिर निक्लिँदैछु हात धुनको लागि।
ए हस्, ल दुनु साथ अर्को कार्यकक्षमा प्रवेश गर्छौँ। देखाउँ किशोर किशोरी मन्त्री स्वास्थ्य सेवा यहाँ बन्द हो?
यो हजुर आवश्यक परेको बेला मात्रै खुल्छ सर।
ए यो बन्द छ। ल यता देखाउँ, यता कोही हुनुहुन्छ? यो पनि बन्द छ। हेलो हजुर, यता पनि बन्द छ। यो कार्यकक्ष पनि बन्द छ, यो पनि बन्द छ। देखाउँ, प्रशासन शाखा को हुनुहुन्छ भित्र?
हामी छौँ, उहाँ, म।
14 नम्बर प्रशासन शाखा रहेको छ। यहाँ चाहिँ खुल्ला जस्तै छ यो गेट ढोका लगायो भने। यहाँ यो के कार्यकक्ष हो? यो केही छैन।
त्यो डक्टर रुम हो, यो प्रशासन हो।
ए यो प्रशासनै हो। को हो प्रशासनमा अहिले? तपाईँ हो?
अहिले भन्नाले हाम्रो त ड्युटी अहिले हो, प्रशासन त सबैले हेर्ने गर्छौँ हामीले।
तपाईँको शुभ नाम?
मेरो नाम पार्वती पौडेल,
तपाईँको पोजिसन के हो?
म सिआइको।
अब यहाँ तपाईँको कार्यकक्ष कहाँ हो?
कार्यकक्ष भनेर हाम्रो एउटै कार्यकक्ष हुन्न, हामीले सबैतिर हेर्नुपर्छ।
सबैतिर हेर्नुहुन्छ। हस्,
यता चाहिँ ड्युटी रुम हो।
ड्युटी रुम हो?
हजुर, त्यता चाहिँ सबै ड्युटी रुम।
ए ए यो
यता नर्सिङ, यता प्यारामेडिक, उता चाहिँ कार्यालय सहयोगीको ड्युटी रुम।
ए यता पनि छ नि होइन? यो माथि छ कि नै छैन?
माथि छैन,
यो एक्सरे भनेको छ। यो रुम पनि बन्द छ। यसमा के छ भित्र हामी थाहा छैन। प्रयोगशाला, यो प्रयोगशाला पनि बन्द हो?
बन्द होइन सर। प्रयोगशाला यो ल्याब चाहिँ 2 बजीसम्म मात्रै हुन्छ रगत चेकअप हुन्छ, 2 बजेपछि बन्द हुन्छ सर।
ए ए 2 वर्ष मात्रै। ए हस्, यो बन्द हो अहिले।
अहिले चाहिँ अब आवश्यक परेको बेला मात्रै खुलिन्छ।
तपाईँ
इमर्जेन्सीको बेलामा जति बेला नि खोल्छ,
ए यो
इमर्जेन्सी परेपछि जति बेला पनि खोल्छौँ हामीले, नत्र 2 बजीसम्म कम्ती अब बिरामी हुँदासम्म खोलिन्छ सर।
ए औषधि वितरण कक्ष यो चाहिँ तपाईँहरूले हेर्नुहुन्छ।
त्यसपछि हजुर
यो के हो यो?
यो त बर्थिङ भन्नाले सुत्केरी गराउने प्रसुति,
ए कार्यकक्ष यहाँ बन्दैछ, देखाउँ।
यहाँ पनि सुत्केरी आएको बेला यो चाहिँ गर्भवती जाँच गर्ने परिवार नियोजनको हो।
गर्भवती जाँच, हजुर।
अनि यो पनि हाम्रो नियमित सेवा 2 बजीसम्म 4 बजीसम्म, अब जतिखेरसम्म गराएको हुनुहुन्छ त्यतिखेरसम्म दिइन्छ।
ए प्रसुति गृह देखाउँ। यो प्रसुति गृह यहाँ कोही हुनुहुन्न नि होइन?
हजुर, प्रसुति अहिले त सुत्केरी नआएको बेलामा हामी बस्दैनौँ, अब चाहिँ सुत्केरी गराउने बेलामा र राख्ने बेलामा मात्रै हुन्छ।
ए यहाँ कोही हुनुहुन्न, यहाँ डेलिभरी पनि हुनुहुन्न, अरू कर्मचारी पनि हुनुहुन्न होइन र अहिले?
डेलिभरी गराउने त्यतातिर
हस्,
डेलिभरी भइसकेपछि राख्ने भयो त्यता।
यो देखाउँ। यो पुरै खाली खाली छ अहिले, सबै खाली छ। अब मैले यहाँ कुरा गर्नु पऱ्यो भने जिम्मेवार व्यक्ति यहाँको जवाब दिनेको लागि कोसँग कुरा गर्ने? तपाईँ दुईजना मात्र हुनुहुन्छ यहाँ।
डक्टर हुनुहुन्छ, डक्टरलाई बोलाउन सक्छौँ, यता हुनुहुन्छ
डक्टर हुनुहुन्छ। आज एकजना डक्टर बिदामा हुनुहुन्छ, एकजना डक्टर हुनुहुन्छ।
तपाईँ 2 बजेपछि यहाँ तपाईँहरू दुईजना मात्रै हो यो उमा?
डक्टर हुनुहुन्छ, हाम्रो पनि नजिक अनि डिए ड्युटीवाला हुनुहुन्छ। अब फेरि 2 बजेपछि फेरि हाम्रो सिफ्ट भयो भएर हामी इभिनिङ सिफ्टमा हामी दुइटा आएको भएर अब 2देखि 8सम्म आएको बिरामी हेर्ने ओर्ने हामी।
त्यो तपाईँ दुईजना मात्रै हेर्ने हो?
अनि त्यसपछि आवश्यक परेर हामीलाई सोध्न पऱ्यो भने डक्टरलाई सोधिहाल्छौँ कि फेरि नयाँ केस आयो भने डक्टरलाई बोलाउँछौँ।
होइन भन्नाले मैले भन्न खोजेँ तपाईँहरू चाहिँ 2 बजेपछि हुनुपर्ने कतिजना हो यहाँ?
उहाँले अर्डर डे ड्युटीको 5 बजीसम्म बस्नुहुन्छ कर सर। अनि त्यसपछि 2 बजेपछि सिफ्टमा त दुईवटा मात्रै, एकजना कार्यालय सहयोगी, कार्यालय सहयोगी उता सफा गर्दै हुनुहुन्छ।
3जना हो। कहाँ हुनुहुन्छ डाक्टर साहब? अनि यहाँ प्रशासनको मान्छे कोही हुनुहुन्न?
जिम्मेवारी के छैन। अब हाम्रो एकजना सर केशव सर हुनुहुन्छ, उहाँले प्राविधिक पनि हेर्नुहुन्छ, प्रशासन पनि हेर्नुहुन्छ। अब आवश्यक परेको बेलामा फेरि डक्टर हुँदै
यति बेला हामी डाक्टर साहबलाई पर्खिरहेका छौँ। डाक्टर साहबसँग भेटेर हामी चाहिँ छुट्टिने हामीले निधो गरेका छौँ। हामी यो चाहिँ यहाँ उपस्थित रहँदै गर्दा हामी दुईजना कर्मचारीसँग मात्र भेट भएका छौँ। डाक्टर साहबसँग भेट भएपछि 3जना र यहाँ कार्यालय सहयोगी पनि हुनुहुन्छ अरे भन्ने हामीले सुनेका छौँ, देखेका चाहिँ छैनौँ। हाम्रो प्रश्न मात्र के हो, 10 बजे र 5 बजेसम्म कतिजना कर्मचारी हुनुपर्ने हो, यहाँ प्रशासनको चाहिँ दायित्व के हो भन्ने कुरामा हामी चाहिँ आज गम्भीर रूपमा यसको जवाब दिनको लागि उपस्थित भएका थियौँ। तर यहाँ अझै प्रशासनको मान्छेसँग हामी भेट भएका छैनौँ, जिम्मेवार व्यक्तिसँग, डाक्टर साहबसँग हामी कुरा गर्नेको लागि उपस्थित भएका छौँ। आउनुभयो डाक्टर साहब? आउनुभयो?
के छ।
खलंगा प्राथमिक स्वास्थ्य केन्द्रमा उपस्थित भएका छौँ। हामी यहाँ उपस्थित हुँदै गर्दा दुईजना कर्मचारीले मात्र भेटेका छौँ। अहिले डाक्टर साहब आउनु भएको छ। डाक्टर साहबसँग के कुरा सोध्छौँ र प्रशासनको विषयमा डाक्टर साहबलाई हामीले त्यति सोध्नुपर्ने केही आवश्यक छैन। प्रशासनको जिम्मा प्रशासनकै फाँटको हुन्छ। एउटा चाहिँ प्यासेन्टको हिसाब र यहाँको अवस्थाको बारेमा मात्र कुरा गर्न लागेका छौँ। यहाँ मैले चाहिँ सोध्न पर्ने प्रशासनलाई के हो, 10 बजेपछि हाजिर भइसकेपछि 5 बजेसम्म बस्ने कर्मचारी कतिजना हुन् त? अहिले हामी दुईजना मात्र देख्यौँ। यो विषयमा हामीले चाहिँ डाक्टर साहबलाई त सोध्नु छुट्टै कुरा हो, यो प्रशासनको विषय कुरा हो। डाक्टर साहबसँग के कुरा गर्छु? सर स्वागत छ।
कसरी दुईजना मात्रै भयो?
दुईजना मात्र भेट्यो अहिले।
म पनि यहीँ थिएँ।
भर्खर तपाईँ त
भर्खर भन्ने कुरा हुँदैन नि त, हाम्रो काम उता पनि हुन्छ, उता बिल्डिङ
सुन्नु न, तपाईँसँग त भर्खरै म भर्खरै भेट भइरहेको छु नि, त्यो त पछि तपाईँको विषयमा त पछि भनौँला नि।
होइन। त्यही त, त्यो त ठिक छ। यहाँ त सिस्टम अनुसार के हुन्छ भनेपछि होइन,
तपाईँको परिचय दिनु न पहिले।
मेरो नाम डाक्टर बजबहादुर भण्डारी हो होइन।
तपाईँ चाहिँ यहाँको इन्चार्ज पनि हो?
म होइन, म अर्को सर हुनुहुन्छ, उहाँ अहिले विशेष कामले उहीँ तल जो कार्यक्रम थियो तल बिचमा उतै हुनुहुन्छ।
को हो इन्चार्ज? ए, अनि मैले तपाईँलाई सोध्नुपर्ने यहाँको स्वास्थ्यको अवस्था त म तपाईँलाई सोधैहालौँला। यहाँ कर्मचारी चाहिँ हुनुपर्ने कर्मचारी कतिजना तपाईँले मोटामोटी थाहा छ? यहाँ 10 बजे र 5 बजीसम्म बस्नुपर्ने कर्मचारी कतिजना हो?
हस्पिटलमा त्यस्तो नियम हुँदैन है। हस्पिटलमा 10 to 5 भन्ने हुँदैन है।
के हुन्छ हस्पिटलमा?
हस्पिटलमा सिफ्ट वाइज ड्युटी हुन्छ सबैको।
बिहान 10 बजीबाट 5 बजीसम्म ड्युटी हुन्न?
यता सुन्नुहोस् न, पहिले मेरो कुरा सुन्नुहोस्, त्यसपछि तपाईँले भन्नु होला है।
भन्नु भन्नु।
तपाईँ कहाँदेखि आउनु पहिले यो कुरा भन्नुहोस्।
तपाईँलाई म पत्रकार जीवन हमाल है, जीवन हमाल हो म है।
जीवन हमाल हो, आइडेन्टिटी देखाउनुहोस्।
ल हेर्नुहोस्,
संसार हब साइड लगाउनुहोस् एकचोटि, ल भन्नुहोस्। अब
अझै केही प्रुफ तपाईँलाई?
प्रुफ होइन होइन, तपाईँले पहिले नि यसरी त्यो माइक बन्द गर्नुहोस्,
किन बन्द गर्ने?
एकचोटि बन्द गर्नुहोस् न, एक बन्द गर्नुहोस् न यार।
बन्द नगर्नु। किन बन्द गर्ने? ल तपाईँले बन्द किन चाहियो?
होइन, म
बन्द किन चाहियो?
त्यस तपाईँ आवेश
हाम्रो क्यामेरा बन्द गर्ने तपाईँलाई चाहिँ कसरी होला?
ए बाबा, या पहिले नि त राम्रोसँग बसेर छलफल गर्न
म तपाईँलाई सोधिरहेको छु त, सोधिरहेको छु म तपाईँलाई प्रश्न, मैले सोधेर उत्तर दिनु न। तपाईँलाई क्यामेरा बन्द गर्न आवश्यक के?
म दिँदैन, के गर्नुहुन्छ?
दिनु न। हो, दिन्न भन्न पाउनुभयो तपाईँले, दिन्न भन्न पाउनु
भन्दैन नि त। हो, तपाईँले पहिले नि ठिक छ यसरी आउनुभयो ठिक छ कि म माने कि हो कि यता सुन्नुहोस्, यता सुन्नु,
तपाईँले, म जवाब दिन भन्न पाउनुभयो के? तपाईँले जवाब दिन्न भन्नुहोस् भयो, जवाब दिन्न भन्नुहोस्।
यता सुन्नुहोस् न, त्यो भन्न खोजे होइन कि मैले भन्न खोजे पहिले नि यहाँको सिस्टम के हो त्यो बुझौँ, त्यसपछि तपाईँले मसँग
सिस्टमको कुरा त हामी तपाईँ प्रशासनको विषय त हामी बुझिहाल्छौँ नि। यहाँ बिरामीको अवस्था के छ, कतिको बिरामीको चाप छ, के छ भन्ने कुरामा त तपाईँले सोध्दैछु त।
ए बाबा यार, मैले तपाईँलाई एउटा कुरा किन यस्तो
यो हात किन हात लाउनु?
फेरि तपाईँले हात लाउनु हो भन्नुहुन्छ यार। मैले तपाईँलाई त्यस्तो गर्न खोजे होइन, मैले तपाईँलाई यति मात्रै भन्न खोजेँ, पहिले नि राम्रोसँग बसेर छलफल कुरा गरौँ हो किन। मलाई तपाईँ आउन बित्तिकै माइक तेर्साएर यस्तो असहज परिस्थिति भयो भन्न खोजे हो के, मेरो ड्युटी हो।
असहज परिस्थिति कसरी भयो? तपाईँको ड्युटी हो कि नै अहिले? हो, ड्युटीमा भएपछि हामी तपाईँ ड्युटीमा गएर भेट्न आएको छौँ। तपाईँले के हामी तपाईँको कोठामा गएर भेटाएको छौँ? तपाईँलाई तपाईँको पर्सनल कोठामा गएर तपाईँले भेटाएको छौँ कि हामी चाहिँ यो सरकारी अड्डामा, सरकारी कार्यालयको हस्पिटलमा भेटाएको छौँ? तपाईँले कहाँ भेटाएको छौँ ल भन्नु त?
तपाईँले मलाई सरकारी कार्यालयमा भेटाउनु भयो। यता सुन्नुहोस् न यार, मेरो कुरा यार, त्यो आवेशमा आउने कुरा छैन कि, यता मेरो पहिले पोलाइटली कुरा सुन्नुहोस् न, हो कि न। मैले भन्न खोजेको के भन्दाखेरि आवेशमा कुनै पनि चिज न, मैले भन्न खोजेँ मलाई तपाईँ आउन बित्तिकै यस्तो तेर्साएर असहज परिस्थिति भयो हो कि न। म यसरी कहिले पनि कन्फ्रन्ट गरेको छैन
तपाईँले असहज परिस्थितिमा हामी तपाईँको कर्मचारीले हामी उपस्थित भएका छौँ, डाक्टर साहबलाई चाहिँ भेटाइदिनुहोस् भनेर केही समय अगाडि हामी कुरेर बसेका छौँ। कसरी असहज परिस्थिति भयो तपाईँलाई?
यार। कस्तो तपाईँले यही कुरा बुझ्नुहुन्न। तपाईँ पत्रकार हो, तपाईँलाई यसरी कुरा गर्न आउँछ हो कि न। म यस्तो यो चिजमा कन्फर्म गरेको छैन भनेर भन्न खोजेको हो कि तपाईँलाई। मैले यो नराम्रो, मैले तपाईँले नराम्रो चिज केही भने यति भन्नुहोस्।
तपाईँले केही खानु भएको छ?
म सोध्नुहोस् यार, मेरो स्टाफलाई सोध्नुहोस्, मेरो पहिले नि विवरण खोज्नुहोस्, मैले खान्छु कि खाँदैन, त्यसरी प्रश्न नगर्नुहोस् न यार तपाईँले यार।
हो, मैले तपाईँले प्रश्न के गर्दै थिएँ? तपाईँले हाम्रो क्यामेरा अफ गर्नुलाई तपाईँले भन्दा बित्तिकै आदेश दिँदाखेरि हाम्रो क्यामेरा बन्द हुनुपर्ने?
त्यस्तो भन्नु खोजेँ नि तपाईँले।
के भन्नु भन्न चाहिँ के खोज्यो?
मैले भन्न एकछिन भन्न चाहिँ के खोजेँ, एकछिन क्यामेरा अफ गर्नुहोस्, त्यसो पहिले नि सहज परिस्थिति लिउँ, अनि त्यसपछि तपाईँसँग
भन्न के खोज्यो? तपाईँले के सहज चाहियो? ल सहज तपाईँले के चाहियो? ल तपाईँले सहज के चाहियो? ल भन्नुहोस्। तपाईँले तपाईँ ड्रेस लाएर तपाईँ सिरच्यात्त भएर आउने हो, सहज परिस्थिति हो, ड्रेस लाएर आउनुहोस् ल, जानुहोस्, ड्रेस लाएर आउने हो, यही हो तपाईँ ड्रेस यही हो, यही हो, यही हो नि हो।
मेरो ड्रेस यही हो कि यार, कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ। यही हो यार, हो।
आइडेन्टी कार्ड खै?
आइडेन्टिटी कार्ड छैन मसँग,
आइडेन्टी कार्ड छैन? नेपाल सरकारले आइडेन्टी कार्ड दिएको छैन?
दिएको छैन।
यो हस्पिटलले दिएको छैन?
यो हस्पिटलले दिएको छ तर मैले ल्याएको छैन, पालिकादेखि ल्याएको छैन।
किन नल्याएको? किन नल्याएको?
त्यो जारी उतादेखि जारी भएको छैन, मैले मागेको छैन।
हो, आइडेन्टी कार्ड छैन हो।
छैन।
हामीले तपाईँ डक्टर हो भन्ने कसरी चिन्ने? तपाईँ डक्टर हो भन्ने कुरा हामीले कसरी चिन्ने?
म डक्टर हो होइन भन्ने कुरा बिरामीले चिन्ने कुरा हो। बिरामीले मलाई विश्वास, मेरो स्टाफले मलाई डक्टर
म बिरामी हो, म बिरामी परेँ, म बिरामी परेँ, मैले चाहिँ तपाईँ डक्टर हो कि चाहिँ बाहिरको मान्छे मैले कसरी चिन्ने ल भन्नु त?
मेरो च्याम्बरमा गएपछि म
तपाईँको चेम्बरमा गयो त खाली छ, त्यहाँ डक्टर छैन।
ए बाबा बिरामी नभएपछि म त्यहाँ कुरेर बस्दैन नि, तपाईँले त्यो कुरा बुझ्नु पर्यो के।
किन 10 to 5 बस्नु पर्ने, तपाईँको ड्युटीमा बस्नु पर्ने, आफ्नो कार्यकक्षमा बस्नु परेन?
म त आफ्नो कार्यकक्षमा अफिसभित्र हुन्छु तर त्यही ड्युटी।
अफिसभित्र तपाईँको अनि कोठामा तपाईँ हुनुहोला, तपाईँको कोठामा भएर चाहिँ कार्यकक्षमा बसेको मानिन्छ?
ए बाबा कस्तो कुरा गर्नुहुन्छ तपाईँले, यही कुरा बुझ्नु भएन कि सर यार, बुझ्नु भयो नि त। मैले भन्न खोजेँ हाम्रो चाहिँ सिस्टम के हुन्छ भनेपछि त्यही मेरो ड्युटी रुममा ओपिडी रुममा बसिरहने होइन कि 10 to 5, बुझ्नुभयो नि त।
कहाँ जाने त? 10 to 5 नबसेर कहाँ जाने?
हो त्यही त भने यो कार्यकक्षभित्र घुमिरहने म मेरो डेली
म आएर तपाईँले करिब म चाहिँ यहाँ 10 मिनट तपाईँले कुरेको छु। बिरामीले तपाईँले चाहिँ आधी घन्टा कुर्नुपर्ने, तपाईँ कार्यकक्षमा नभएर तपाईँ कोठामा फेरि बारम्बार बोलाउनु जानुपर्ने तपाईँलाई
हो। तपाईँले यही कुरा गर्नुभयो नि त, यही कुरा सान्दर्भिक भएन के।
कसरी सान्दर्भिक? तपाईँलाई सान्दर्भिक के चाहियो?
यता सुन्नु यार, कस्तो तपाईँले आफ्नो मात्रै कुरा नपर्ने मेरो कुरा सुन्नुहोस् के।
ल ल भन्नुहोस्, ल ल भन्नु,
तपाईँले त्यसपछि मलाई जे आरोप लगाउनुहोस् भन्नुहोस् होइन, म सुन्न तयार छु।
ल भन्नु न, तपाईँ कुरा के हो भन्नु न।
के मैले भन्न खोजेको के भनेपछि तपाईँले भन्नुभयो बिरामीको कार्यकक्षमा आयो भने सिस्टरले मलाई खबर गर्नुहुन्छ कस्तो खालको बिरामी हो, म यहाँ मात्रै हेर्दैन, अरू डेलिभरी पनि हुन्छन्, डेलिभरीमा पनि जानुपर्ने हुन्छ होइन, अरू पालिकामा पनि डाक्छन्, त्यहाँ पनि जानुपर्ने कुरा हुन्छ। सिस्टरले हामीलाई बिरामी कस्तो खालेको छ भन्नुहुन्छ हो कि होइन। म यो होइन कि बिरामी आउन बित्तिकै सिस्टरले यहाँ पर्ची काट्नुहुन्छ, मलाई खबर गर्नुहुन्छ, यदि म त्यहाँ छैन भनेपछि कतै गएको छु भनेपछि ल डक्टर आउनुहोस् यस्तो खाले बिरामी छ भन्नुहुन्छ होइन। त्यसपछि मैले बिरामी आएर हेर्छु, मैले बिरामी इमर्जेन्सी अनुसार कस्तो खालेको बिरामी छ भन्दाखेरि म आफ्नो ड्युटी आवरमा त मैले हेरेको हुन्छु नि त, बुझ्नुभयो नि त। यो होइन कि म 10 to 5 त्यही ओपिडीमा बसिरहने भन्ने कुरा हुँदैन के, किनकि त्यहाँ डेलिभरी आउँछन्, अरू बिरामी ड्रेसिङका बिरामी आउँछन् हो कि कट इन्जुरीका बिरामी आउँछन्, इमर्जेन्सी रुमका बिरामी आउँछन्।
अहिले कहाँ हुनुहुन्थ्यो?
अहिले म उता डेलिभरी रुमतिर थिएँ, उता रुममा बसेको थिएँ कि, उता रुममा बसेको थिएँ,
डेलिभरी हुनुहुन्थ्यो? कहाँनिर बस्नुभएको थियो? डेलिभरी कहाँनिर बस्नुभएको थियो?
उतापट्टि रुममा।
क्यामेरा तपाईँ हुनुहुन्थ्यो त्यो हुनुहुन्थ्यो, भिडियो देखाउँ।
यार देखाउनुहोस् देखाउनुहोस्, म उतापट्टि डेलिभरी रुमको भित्रपट्टि टोइलेटमा थिएँ। अब तपाईँले यो होइन कि मैले पिसाब फेर्न पनि नपाउने, ऊ पनि गर्न नपाउने भन्ने त नभन्नुहोस् न।
मैले तपाईँलाई त्यस्तो भने?
अनि
लिएर आउनु ल बिरामी।
तपाईँले यार मैले जे कुरा गर्नुहुन्छ त्यसको ठ्याक्कै नेगेटिभिटीमा गइरहनु भयो कि।
तपाईँले नेगेटिभको वातावरण तपाईँ आफै सिर्जना गर्नुभयो त। मैले तपाईँलाई चाहिँ के मात्र सोधेको थिएँ, बिरामी यहाँको आजभोलिको बिरामीको अवस्था के छ, कतिको भिडभाड छ, अनि तपाईँहरूको उपचारमा चाहिँ तपाईँहरूलाई के समस्या छ, यी विषयमा म तपाईँलाई जाँदै थिएँ। क्यामेरा अफ गर्नुहोस् भन्नुहुन्छ, तपाईँ दादागिरी गर्नु खोज्या, तपाईँले हात लाउनुहुन्छ, के गर्नु खोज्या, गर्नु चाहिँ के खोज्या?
यता सुन्नुहोस्, मैले तपाईँलाई हात लाउन पनि खोजेँ होइन, होइन तपाईँलाई हात लाउनु पर्ने आवश्यक पनि छैन। मैले तपाईँलाई अघि नै प्रष्ट फर्स्टमै भने म यिनी कुरादेखि एकदमै अनभिज्ञ हो।
तपाईँलाई आइडेन्टी कार्ड ड्रेस दिएको छैन नेपाल सरकारले, त्यसो दिलाउने जिम्मा हामी कोसँग समन्वय गरिदिनु पर्यो? को पालिकाले दिएको छैन तपाईँलाई हो?
होइन, पालिकाले ड्रेस भन्ने कोड दिएको छ हो कि न, ड्रेस वास्तवमा हामीले यही लगाएर आउँछौँ भन्ने कुरा हो। यहाँ चाहिँ हाम्रो ड्रेस कोड भन्ने यसरी निर्धारण भएको छैन भन्न खोजेको कि त
ए यहाँ नलाए पनि हुन्छ भन्नु खोज्या?
होइन। नेपाल सरकारले दिएको छ हो कि न, नेपाल सरकारले दिएको छ, तर हाम्रै डक्टरको यो ड्रेस कोड हो, डक्टरले यही ल्याएर आउनुपर्छ भन्ने छैन। हाम्रो चाहिँ आफ्नो एप्रोनहरू यिनीहरू हुन्छ, एप्रोन मैले अहिले लगाएको छैन,
किन नलाएको नि?
अब एप्रोनै छैन कसरी लगाऊँ।
ए छैन। तपाईँलाई के भन्नु, तपाईँलाई कुनै मैले प्रश्न गर्नुपर्ने यहाँ अलि मैले सान्दर्भिक देखेन। उहाँसँग यो खासै कुराले फलदायी देला जस्तो लागेन मलाई। किन भनेपछि एउटा कुरा गरिसकेपछि कुराको अर्थ भएन भने त्यो कुराले अलि सार्थकता पाउँदैन।
यता
त्यही भएर मैले यो कुरालाई अलि अगाडि बढाउनलाई अलि जोड गरेन। भन्नुहोस्,
तपाईँले सान्दर्भिक प्रश्न सोध्नुहोस्, सबै सोध्नुहोस् होइन। मैले तपाईँलाई अघि नै भनिसकेँ कि तपाईँलाई मैले नराम्रो गर्न खोजे पनि होइन, नराम्रो भन्न खोजे पनि होइन, होइन। यसमा तपाईँ ढुक्क हुनुहोस्। मैले चाहिँ यति भन्न खोजेँ कि यो तपाईँ एकैचोटि आएर माइक अगाडि ल्याएर आउनुभयो, म यो कुरासँग कहिले पनि जिन्दगीमा कन्फर्ट गरेको थिएन, मलाई एकदम असहज स्थिति भयो, त्यही भएर एकछिन कुल भएर कुरा गरौँ है भन्न मात्रै खोजेको हो कि बुझ्नु नि त।
तपाईँले त हामी त 10 मिनट अगाडि तपाईँलाई सूचना दिएको छु, तपाईँको सिस्टरले तपाईँले जानकारी गराउनु भएन?
जानकारी गराउनु भयो। तपाईँको सबै बेला मान्छेको एउटै मनस्थिति हुँदैन नि त
के छ मनस्थिति, के छ त्यस्तो केही समस्या छ?
होइन। आफ्नो निजी जिन्दगीको समस्याहरू त भइहाल्छ नि त।
होइन, प्रशासनको तपाईँ निजीसँग होइन,
प्रशासनको यहाँको त मलाई कुनै समस्या छैन, हो कि न? म आफ्नो कर्तव्य गर्ने हो, त्यो आफ्नो कर्तव्यमा म गरेको छु, हो कि न? गरेको छैन भन्ने कुरा होइन, होइन। तर
निद्रामा हुनुहुन्छ? निद्रा
ए बाबा होइन, मेरो अनुहारै यस्तै हो।
अलि निद्रामा भयो जस्तो लाग्यो कि?
सिस्टरसँग सोध्नुहोस्, उहाँसँग सोध्नुहोस्, उहाँहरूले स्पष्ट पारिदिनुहुन्छ। म त्यस्तो
दर्शक महानुभावहरू, म यो विषयमा तपाईँलाई धेरै चाहिँ जोड गर्दिनँ। डाक्टर साहबलाई अलि चाहिँ बोल्न पनि असहज भएको छ। यो तपाईँलाई हामी चाहिँ यो भिडियो तपाईँलाई चाहिँ देखाइसकेपछि तपाईँको प्रतिक्रिया के आउँछ त्यो विषयमा तपाईँको कमेन्टमा धारणा लेख्नुहोला। यो प्रशासनको विषयमा हामी प्रशासनसँग कुरा गर्छौँ भन्ने डाक्टर साहबले मैले पहिले भनेको थिएँ। यहाँको बिरामीको अवस्था र यहाँ बिरामीहरू कतिको चाप छ, तपाईँहरू कसरी काम गरिरहनु भएको छ भनेर एउटा जिम्मेवार डक्टरलाई हामी भगवान् मान्छौँ, डक्टरलाई हामी भगवानै मान्छौँ। डक्टर बिना हामी चाहिँ गाह्रो छ, हो गाह्रो छ। डक्टरले हाम्रो ज्यान डक्टरको हातमा छ भन्ने धेरैको त्यो सोचाइ पनि छ र हामीलाई पनि छ। तर म डक्टरलाई 10 मिनट अगाडि कुरा चाहिँ जानकारी गराएको थिएँ। सिस्टरलाई मैले भनेको थिएँ बारम्बार ल डक्टरलाई भेटाउनु पऱ्यो भनेर। डक्टरले गएर चाहिँ कुरा गर्नुभयो डक्टरसँग, डक्टर आउनुभयो। एक्कासी आएर डक्टरले चाहिँ अब उहाँलाई असहज वातावरण भयो अरे, हामीले प्रश्न सोद्धा उहाँलाई असहज वातावरण भयो अरे भन्ने विषयमा उहाँले गुनासो गर्नुभयो। यो विषयमा हामी धेरै डक्टरलाई हामी प्रेसर गर्दैनौँ, किनकि उहाँ अब आफ्नो तनाव केही हुनसक्छ, त्यो आफ्नो स्वाभाविक हो। तर प्रशासनको विषयमा मैले मात्र सोध्न खोजेको, बिहान 10 बजेबाट साँझ 5 बजेसम्म, बेलुका 5 बजेसम्म हुनुपर्ने कर्मचारी कति हो भनेर मात्र सोधेको थिएँ। डाक्टर साहबले चाहिँ त्यो अब जवाब दिनु भएन। यो विषय म प्रशासनसँग लिन्छु है।
म तपाईँलाई दिन्छु यता त्यस्तो नगर्नुहोस्। यस्तो हो कि हाम्रो हस्पिटलमा सिफ्ट बाई ड्युटी हुन्छ होइन। ड्युटी हुँदाखेरि कस्तो हुन्छ भनेपछि 8 to 2 होइन, 2 to 8 अनि 8 to 8 system चाहिँ म्याक्सिमम् हस्पिटलको पनि त्यही सिस्टम छ। यो 24 आवर्स रन भइरहने भएको हुनाले चाहिँ 8 to 2, 2 to 8, 8 to 12 हुने भयो होइन। त्यही भएर 10 to 5 भन्ने एक्ज्याक्टली चाहिँ त्यो तपाईँको त्यो सरकारी हाम्रो कार्यालय हुन्छ नि, त्यस्तो चाहिँ स्पष्ट रूपमा त्यो सरकारी कार्यालयमा हुन पर्ने 10 to 5 चाहिँ हुँदैन होइन। अब तपाईँले भने जस्तो हाम्रो चाहिँ म्याक्सिमम् 10 to 5 हुनुहुन्छ होइन। हामी डाक्टर 10 to 5 हुन्छौँ, अनि एउटा सिस्टर अनि एउटा एचए भनेपछि कतिवटा हुने भयो हामी
फार्मेसीमा हुन्छ कि नै 10 to 5?
होइन। फार्मेसीमा यहाँ छैन मान्छे,
फार्मेसीमा को कसले दिन्छ औषधि?
सिस्टरले चाहिँ दिनुहुन्छ कि।
के पढ्नु भयो सिस्टरले?
सिस्टरले त अब तपाईँलाई त्यस्तो सिस्टरले अब नर्सिङ सम्बन्धी पढे हो होइन, फार्मेसी सम्बन्धी त होइन।
फार्मेसी सम्बन्धी होइन,
तर उहाँलाई
औषधि फार्मेसी सम्बन्धी नभएको मान्छेलाई औषधि दिन मिल्छ कि नै?
अनि त्यो एक्ज्याक्टली अब सरकारकै नियमअनुसार कुरा गर्ने भाषी त मिल्दैन हेर्नुहोस् होइन।
हो, तपाईँले मैले सोधेका कुराहरू यसरी दिनु न त भाइ। अहिले तपाईँले चाहिँ सही कुरा पोइन्टमा कुरा गर्दै हुनुहुन्छ कि हो। फार्मेसी नपढेको अरू नर्सहरूले औषधि दिन मिल्दैन सरकारी नियमअनुसार हो, स्वीकार्नुहुन्छ?
त्यो होइन, त्यो स्वीकार्छु। तर पनि अब फेरि हामीले फेरि तपाईँले हामीले के बुझ्नु पर्यो भन्दाखेरि होइन, अब हामी एकदमै लिमिटेड सोर्समा जो चल्छौँ नि त, अब हाम्रो गाउँपालिकाले सबै पनि व्यवस्थापन गर्न सक्दैन, किनकि सबैलाई त्यही हो, फेरि माथि पैसाकै समस्या होइन। अब त्यस कारणले त्यो हामी अब माथि सरकारले पनि तपाईँलाई यो वास्तवमा पिएससी भनेको 24 आवर्सै रनिङ भनेर माथिबाट तोकेर पनि पठाए होइन यिनीहरूले होइन। तपाईँको उनीहरूले चाहिँ यो पहिल्यैदेखि प्राइमरी हेल्थ सेन्टर भनेर जो चलाउने अवधारणा ल्यायो सरकारले, उसले चाहिँ धेरै जस्तो चाहिँ पहिला पहिला चाहिँ एचए जो इन्चार्ज एचए जो इन्चार्ज भएर चलाउनुहुन्थ्यो होइन। पछि चाहिँ सरकारले चाहिँ यसलाई चेन्ज गरेर होइन अब हामीले चाहिँ हाम्रो डेलिभरी चाहिँ राम्रो होस् होइन, डेलिभरी राम्रो होस् भनेर सरकारले चाहिँ कम्तीमा पनि जो हाम्रो स्कलरसिपमा पढाए विद्यार्थी हुन्थे तिनीहरूलाई आफ्नो इन्टर्नसिप सकिसकेपछि चाहिँ 2 वर्ष करार हदमा पठाउँथ्यो होइन।
हस्, तपाईँलाई समयको लागि धन्यवाद छ। तपाईँसँग अरू धेरै कुराहरू गर्न मन थियो, तर हामी यो कुरालाई जोडेनौँ। हामी प्रशासनलाई चाहिँ जवाब दिन्छौँ। यहाँको प्रशासन प्रमुख को हो?
होइन, यहाँको प्रशासन प्रमुख डाक्टर सुभाष पौडेल सर हुनुहुन्छ।
ती खलङ्गा प्राथमिक स्वास्थ्य केन्द्रको जिम्मेवार व्यक्ति, त्यहाँका प्रशासन प्रमुख, त्यहाँका सिनियर, त्यहाँका प्रशासन प्रमुख, त्यहाँका सम्पूर्ण कर्मचारी उहाँको मातहतमा चल्छन्। ती व्यक्तिलाई हामी अब तपाईँको सामु ल्याउँदैछौँ। डाक्टर सुभाष पौडेलसँग कुराकानी गरेका छौँ हामीले। डाक्टर सुभाष पौडेललाई हामी सोधेका छौँ, तपाईँको कर्मचारीलाई चाहिँ आइडेन्टिटी कार्ड र त्यहाँको ड्रेस किन चाहिँ तपाईँले चाहिँ दिलाउन सक्नु भएन, सम्बन्धित निकायसँग तपाईँले किन कुरा राख्न सक्नु भएन भन्ने विषय हामीले सोधेका छौँ। यो विषयमा डाक्टर सुभाष पौडेल के भन्नुहुन्छ, हेरौँ यो भिडियो। खलङ्गा प्राथमिक स्वास्थ्य केन्द्रको विषयमा हामीले तपाईँलाई रिपोर्ट तयार पार्दै गर्दा केही विषय र त्यहाँको अवस्थाको बारेमा हामीले प्रशासन प्रमुखसँग पनि केही जवाब लिनुपर्छ भनेर आज हामी त्यहाँका कार्यालय प्रमुख डाक्टर सुभाष पौडेलसँग हामी भेट भएका छौँ। केही समय अगाडि हामी स्वास्थ्य शाखा प्रमुखसँग भेट हुँदै र त्यहाँको जवाब लिँदै गर्दा हामीले त्यहाँको प्रमुखसँग पनि केही जवाब लिनुपर्छ र हामीले रिपोर्टिङ गरेको भिडियोले नकारात्मक सन्देश जानु हुँदैन, पक्ष विपक्ष लिनु हुँदैन भनेर हामी चाहिँ जिम्मेवार व्यक्तिसँग चाहिँ आज कुराकानीलाई जोड्न लागेका छौँ। डाक्टर सुभाष पौडेल जुन खलङ्गा प्राथमिक स्वास्थ्य केन्द्रमा आबद्ध हुनुहुन्छ र त्यहाँको प्रशासन प्रमुख पनि हुनुहुन्छ। यो विषयमा हामीले डाक्टर भोजबहादुर भण्डारीसँग गरेको कुराले तपाईँलाई नकारात्मक सन्देश र भोजबहादुर भण्डारीलाई नकारात्मक एउटा सन्देश नजाओस् र उहाँलाई जनताले हेर्ने त्यो नेगेटिभ पोइन्ट नहोस् भनेर हामीले चाहिँ यथार्थ कुरो के हो त भनेर डाक्टर सुभाष पौडेलसँग जोडिएका छौँ। डाक्टर साहब, स्वागत छ तपाईँलाई।
नमस्ते।
पालिकाले पनि दिएको छैन, स्वास्थ्य शाखाबाट पनि मैले केही पाएको छैन भन्ने कुरा गर्नुभयो। त्यो आइडेन्टिटी कार्ड नपाउनुमा प्रशासनले चाहिँ त्यो जिम्मेवार लिनुपर्छ कि पर्दैन? ती आफ्ना कर्मचारीलाई तपाईँले चाहिँ आइडेन्टिटी कार्ड भएन, उहाँ आइडेन्टिटी कार्ड नभएर समस्या पऱ्यो भनेर तपाईँले सम्बन्धित निकायमा चाहिँ अहिलेसम्म कुरा राखिदिनु भयो कि भएन? उहाँको विषयमा बोल्नु भयो कि नै?
ओके, ल तपाईँको यो प्रश्नलाई धन्यवाद। अब यस्तो हुन्छ, स्वास्थ्य कर्मीहरूलाई चाहिँ ड्रेस र आइडेन्टिटी कार्डको कुरामा चाहिँ प्रश्न आउँदाखेरि अब मैले यो बोल्दै जाँदाखेरि बचावटको कुरा गर्यो भन्ने त आउन सक्छ होला, तर स्वास्थ्य क्षेत्रमा हस्पिटलमा काम गर्ने कर्मचारी भने चाहिँ रगतसँग, पिपसँग, सिगानसँग, दिसा पिसाबसँगै पनि ड्युटी गर्नुपर्ने भएको हुनाले उनीहरूले चाहिँ कहिले फोहोर भएर चेन्ज गर्नुपर्ने, त्यो हुनाले चाहिँ अनअफिसियल ड्रेसमा पनि बस्नुपर्ने कुनै बाध्यता आउन सक्छ। नभए एटलिस्ट एउटा एप्रोनसम्ममा चाहिँ हस्पिटल अथवा स्वास्थ्य संस्थामा काम गर्ने कर्मचारीहरू भेटिँदाखेरि ड्रेसमै भन्ने चाहिँ बुझ्नुपर्छ है।
होइन, त्यो उहाँको त छँदै छैन भन्ने कुरो भयो।
अनि अर्को कुरा भनेको डाक्टर साहबको चाहिँ अनकलको बेलामा आउँदाखेरि चाहिँ हामी फर्मल्ली कहिलेकाहीँ के हुन्छ, फेरि त्यो रेस्ट रुममा बस्दाखेरि, मतलब ड्युटी रुममा बस्दाखेरिको ड्रेसमै कहिलेकाहीँ अपरचट आउनुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ कभर अप एप्रोन नलाउनु पनि सकिन्छ, कहिले चप्पलसँगै आउनु पनि सकिन्छ। त्यो म पनि त्यस्तो हुन्छ कहिलेकाहीँ, त्यस्तो अवस्था हो भने छुट्टै कुरा हो। नभए ओपिडीमा बस्दाखेरि अथवा चाहिँ डे ड्युटीमा बस्दाखेरि होइन, अथवा नाइटमा चाहिँ ड्युटी आवरमै आफू बस्दाखेरि सामान्य स्क्रब हुनसक्छ। अहिले हाम्रो स्वास्थ्य कर्मीहरूको नयाँ स्क्रब पनि सबैलाई सिलाएर भर्खर प्रोभाइड गरेको छ। अब अर्को भनेको चाहिँ डे टाइममा, डेमा अथवा फिल्डमा जाने स्टाफहरूले सरकारी चाहिँ ड्रेसहरू पनि लाउनुहुन्छ होइन। अनि अर्को एटलिस्ट केही पनि भएन भने चाहिँ एप्रोनसम्म चाहिँ लगाएको हुनुपर्छ।
होइन, मैले भनेको अलि तपाईँले बुझ्नु भएन। उहाँलाई दिएकै छैन, नेपाल सरकारले पनि दिएको छैन, उहाँ पालिकाले पनि दिएको छैन भनेपछि अब उहाँले नभएपछि के लाउने? उहाँलाई दिलाउने जिम्मा प्रशासनको हो कि होइन भन्ने मात्रै हो कि?
अब यस्तो ड्रेस युनिफर्म चाहिँ नदिएको भन्ने त हुँदैन जस्तो लाग्छ हामीलाई। सबै सरकारी कर्मचारीलाई नेपाल सरकारले चाहिँ चैत मसान्तमा एमाउन्ट चाहिँ केही एमाउन्ट चाहिँ राखिदिएको हुन्छ त्यो ड्रेस खर्च भनेर, त्योबाट चाहिँ किन्ने हो, तपाईँलाई ड्रेसै हो भनेर दिने चाहिँ हुँदैन। र अर्को स्वास्थ्य केन्द्रको कुरामा प्रसङ्गमै कुरा गर्ने हो भने चाहिँ भर्खरै हामीले यो अघिल्लो आर्थिक वर्ष भनौँ न असारभित्रमा चाहिँ सबै स्टाफहरूलाई नापो ल्याएर टेलर ल्याएर स्क्रब चाहिँ सबै स्टाफहरूलाई इन्क्लुडिङ मलाई पनि र अर्को डाक्टर साहबलाई पनि सिलाएको छ होइन। अब कुनै त्यो एउटा स्क्रब मात्रै फोहोर भएर नलाएको हो भने चाहिँ त्यसको लागि चाहिँ केही हुनसक्छ, नभए ड्रेसै भएन भनेर भन्न त मिलेन। र यो तपाईँले सोधेको चाहिँ आइडेन्टिटी कार्डको कुरा, आइडेन्टिटी कार्ड चाहिँ हामीले भिरेरै ड्रेस लगाइरहेको छ, एप्रोन लगाइरहेको छ, आइडेन्टिटी कार्ड राखेर गोजीमासम्म चाहिँ आइडेन्टिटी कार्ड हुनुपर्ने हो। तपाईँले आइडेन्टिटी कार्ड खै तपाईँको आइडेन्टिटी के हो, तपाईँलाई मैले डाक्टर भनेर कसरी चिनौँ भनेर कसरी सोध्यो भने म फलानु हो, फलानु कार्यालय अन्तर्गतको कर्मचारी हो भनेर देखाउने त हाम्रो पनि दायित्व हो, प्रत्येक कर्मचारीको दायित्व हो होइन। अब उहाँले आइडेन्टिटी कार्ड मैले पाएको छैन भनेर भन्नुभयो भने चाहिँ आइडेन्टिटी कार्ड पाउनु र आइडेन्टिटी कार्डको माग गर्नु पनि उहाँकै होइन, उहाँको दायित्वमा पनि पर्न जान्छ, माग पनि गर्नु पर्यो होइन। मेरो आइडेन्टिटी कार्ड रिलिज भएको छैन, मलाई चाहिँ आइडेन्टिटी कार्ड चाहियो भनेर त तपाईँले एपोइन्ट हुँदाखेरि नै गर्छ नि होइन सबैले। त्यो प्रश्न चाहिँ अब मलाई भन्दा पनि उहाँलाई पनि सोध्न नै पर्ने प्रश्न।
अबको दिनमा डाक्टर भोजबहादुरलाई हामी त्यसरी आइडेन्टिटी कार्ड वञ्चित भएको र पालिकाले र नेपाल सरकारले आइडेन्टिटी कार्ड नदिएको विषय र हामीले अर्को रिपोर्टिङ गर्नुपर्छ कि पर्दैन? अब उहाँले आइडेन्टिटी कार्ड पाउनुहुन्छ कि पाउनुहुन्न?
अब यस्तो भयो, आइडेन्टिटी कार्ड चाहिँ अहिले डाक्टर भोजबहादुर भनेको चाहिँ उहाँ सरकारी कर्मचारी होइन, सरकारी दरबन्दीको कर्मचारी पनि होइन, पालिकाको मल्लारेनी गाउँपालिकाले आफ्नै स्रोतमा व्यवस्थापन गरेको चाहिँ करार डाक्टर साहब हो उहाँ है त। विगत 2 वर्षदेखि, 2 वर्ष अझ प्लस भइसक्यो देखि चाहिँ उहाँ कामकाज गरिराख्नु भएको छ। उहाँको कन्ट्रिब्युसन एकदमै धेरै छ हाम्रो पिएचसीलाई। डाक्टरविहीन अवस्थामा सबै हामी सरकारी डाक्टरहरू अध्ययन विधामा जाँदाखेरि होइन, उहाँले चाहिँ अरू करारको डाक्टर साहबहरू नपाउँदाखेरि आएर सम्हालिदिएको हो। उहाँको कन्ट्रिब्युसनलाई हामीले नजरअन्दाज गर्न चाहिँ मिल्दैन र चाहिँ उहाँले पाउने राशि चाहिँ पाउनु भएको छ होला जस्तो लाग्छ। उहाँको एक्ज्याक्ट कति तलब हो भन्ने कुरा त मलाई थाहा छैन है त, किनभने उहाँ चाहिँ कन्ट्र्याक्टको कर्मचारी हो, गाउँपालिकासँगको कन्ट्र्याक्टमा बसेको हो, म नहुँदाखेरि चाहिँ राखेको कर्मचारी हो उहाँलाई, म अध्ययन विधामा हुँदाखेरि राखेको कर्मचारी हो। त्यसैले कति हो भन्ने थाहा छैन। त्यसमा इन्क्लुड गरेर राखेको छ कि उहाँको टिओआरमा के छ, उहाँको कन्ट्र्याक्ट के छ भन्ने कुरा मलाई थाहा छैन त्यसमा चाहिँ, किनभने पालिकासँगको सम्झौता भएको कारणले गर्दाखेरि लाग्छ। अब ड्रेसको कुरा यदि छैन भनेपछि त्यो ड्रेसको भत्ता चाहिँ उहाँलाई दिलाउनलाई मैले गर्नुपर्ने काम रहेछ भने म गर्छु। जुन आइडेन्टिटी कार्डको कुरा आयो, हामीले चाहिँ पालिकाबाट रिलिज भएको चाहिँ आइडेन्टिटी कार्डहरू नै युज गरिरहेका हुन्छ त्यहाँ होइन, त्यसको लागि हामी कोअर्डिनेट गर्छौँ।
अबका दिनमा तपाईँको जिम्मेवारी त्यहाँ जुन फितलो छ भन्ने कुरा सन्देश छ बाहिर, ती प्रशासनमा तपाईँको अब महत्त्वपूर्ण भूमिका के रहन्छ? त्यो प्रशासनलाई सुधारमक जान्छ कि यस्तै चलिरहन्छ, चलिरहेको छ, यस्तै चल्छ भन्ने कुरामा के हुनुहुन्छ तपाईँ?
कस्तो छ भन्दाखेरि फितलो भनेर चाहिँ मैले फितलो भनेर त्यो कुरालाई म एक्सेप्ट गर्दैन, किनकि प्राथमिक स्वास्थ्य केन्द्रले सरकारी स्वास्थ्य संस्था जुन उसले सरकारले तोकेको सेवा सुविधाभन्दा कैयौँ गुणा बढी सेवा सुविधा दिएर बसेको चाहिँ खलङ्गा प्राथमिक स्वास्थ्य केन्द्र हो। यो किन पनि हो भन्दाखेरि जिल्लाको एउटा सदरमुकाममा भएको प्राथमिक स्वास्थ्य केन्द्र खलङ्गा चाहिँ सदरमुकाम भए पनि बिजुवारमा चाहिँ अस्पताल भएको छ र चाहिँ हाम्रो चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र त्यहाँ भएको हिसाबले चाहिँ हामीले थप सेवा सुविधा पनि दिएर बसेका छौँ। सरकारले तोकेको भन्दा एक्स्ट्रा चाहिँ ल्याब सेवाहरू छन् है त, फार्मेसी सेवा छ है, कर्मचारी चाहिँ सरकारको भन्दा करारमा राखेको आफ्नै व्यवस्थापन समितिको चाहिँ तलब खानी गरेर बसेका कर्मचारीहरू पनि छन् र चाहिँ हाम्रो गाउँपालिकाले पनि छुट्टै करारका कर्मचारीहरू पनि व्यवस्था गरेर हामीलाई सहयोग गरेर त्यो लेभलको सेवा दिएको हो। अब महत्त्वकाङ्क्षा, पब्लिक महत्त्वकाङ्क्षा त अझै राम्रो अस्पताल त्यहाँ भर्नै गर्न मिल्ने खालको अस्पताल भइदिए हुन्थ्यो, अपरेसनै गर्नुपर्ने खालको सर्भिसेस भइदिए हुन्थ्यो भन्ने खालको अब जन आकाङ्क्षालाई चाहिँ पुरा अहिले गर्न सकिँदैन होला। र त्यहाँ अर्को तपाईँले देख्नुभयो होला साइडमा चाहिँ हाम्रो भवन पनि बन्दैछ, प्रस्तावित 15 बेडेड चाहिँ अस्पताल बन्दैछ त्यहाँ, त्यसपछि त्यो जनगुनासो पनि कम हुँदै जाला।
जस्तो अब तपाईँले चाहिँ अब आफ्नो कर्मचारीलाई चाहिँ एउटा सेभ गर्ने भनौँ या जोगाउने पक्ष त त्यो आफ्नो स्वाभाविक हो, जसले पनि गर्छ। मेरा भोलि मेरा मातहतमा काम गर्ने कर्मचारीले पनि त्यस्तो भइहाल्यो भने त्यो आफ्नो बोल्ने स्वाभाविक हो। तर डाक्टर भोजबहादुर भण्डारीले बोलेका अभिव्यक्ति तपाईँलाई कस्तो लाग्छ? उहाँले ठिक बोल्नुभयो, बोल्नुपर्ने यस्तै थियो होइन, यो चाहिँ ठिक बोल्नु भएन, अलि चाहिँ यस्तो भइदियो भए हुन्थ्यो भन्ने केही त्यस्तो तपाईँलाई अन्तिममा केही छ त्यो विषयमा?
होइन, यस्तो इन्फर्मली कुरा गर्दाखेरि चाहिँ उहाँ त्यस्तो हुनुहुन्न। तपाईँ फेरि पनि भेट्दाखेरि कुरा गर्दाखेरि पनि ओहो डाक्टर साहब मैले पहिलोचोटि देखेको भन्दा धेरै फरक रहेछ भन्ने पनि तपाईँलाई महसुस हुन सक्ला। मलाई पनि सुरुमा देख्दाखेरि अलि डाक्टर साहब अलि चाहिँ ओपन अप नभएको हो कि अलि इन्ट्रोभर्ट हो कि जस्तो चाहिँ लाग्थ्यो। बिस्तारै मसँग चाहिँ अलिअलि क्लोजअप हुनुहुन्छ। कति गुनासोहरू चाहिँ कर्मचारीहरूबाट पनि आउँथ्यो होइन। मान्छेको व्यक्तिगत चाहिँ आचरण, व्यक्तिगत तपाईँको चाहिँ उहाँको कस्तो छ होइन, उहाँको बानी मिजाज होइन, त्यसमा सबै हामीले कमेन्ट गर्ने, सबै हामीले चेन्ज गर्न सक्ने भन्ने त भएन, त्यो हाम्रो दायित्वभित्रको कुरा पनि भएन। त्यसलाई तपाईँलाई मैले उहाँलाई तपाईँ भोलि आउँदाखेरि यस्तो फ्र्याङ्क देख्नुहुन्छ, खतरा देख्नुहुन्छ भनेर चाहिँ एस्योर गरिहाल्न त सक्दैन। तर उहाँको पोजिटिभ गुणलाई पनि चाहिँ हामीले एप्रिसिएट चाहिँ गर्नुपर्छ। अब केही कुरा नराम्रो रहेछ भने हामी कुरा गर्छौँ, के भएको थियो उहाँको राय पनि ल्याउँला, फेरि पनि कुरा गरौँला। हामी सेवै दिन बसेका मान्छेहरू हो, उहाँको पनि चाहिँ सेवा दिने चाहिँ पेसामा हुनुहुन्छ होइन। बोलीमा अलिकति खरोपना, अलिकति रुडनेस आउन सक्छ कसैको होइन, त्यसको बारेमा कुरा गर्न सकिन्छ।
हस्, महत्त्वपूर्ण समय आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
ल, thank you. तपाईँले पनि अब यसको जनगुनासोको कुराहरू लिएर आफ्नो मिडिया कर्मीको चाहिँ धर्म निभाउनु भएको हो होइन, यसमा हाम्रो चाहिँ गुनासो केही छैन। फेरि पनि हामीले गर्नुपर्ने सुधार गर्ने कुराहरूमा चाहिँ हामीलाई हाम्रा कमी कमजोरीहरू औँलाउँदै गर्नुहोला। सेवा दिने कुरामा हामी अझै मजबुत हुँदै जाउँ।
हस्, आज हामी खलङ्गा प्राथमिक स्वास्थ्य केन्द्रको बारेमा हामीले रिपोर्ट तयार पार्दै गर्दा हामी डाक्टर सुभाष पौडेलको पनि केही राय राख्नुपर्छ र त्यहाँको प्रशासनको हैसियतले भए पनि केही कुरा राख्नुपर्छ भनेर आज हामी डाक्टर सुभाष पौडेलले भेटेका छौँ र डाक्टर सुभाष पौडेलले चाहिँ आफ्नो कुरा राखिसक्नु भएको छ। प्रशासनको विषयमा हामीले त्यति धेरै कुराहरू मैले त्यही बेलै भनेको थिएँ। प्रशासन अब हामी 4 बजेतिर पुगेका थियौँ। 4 बजेसम्म पुग्दाखेरि केही कर्मचारीहरू चाहिँ हुनुहुन्थ्यो। उहाँले भनेअनुसार 3 जना कर्मचारी हुनुहुन्थ्यो, त्यहाँ कार्यालय सहयोगी पनि हुनुहुन्थ्यो र अरू केही कर्मचारीहरू त्यहाँ हामी खासै निरीखोरी गरेनौँ, किनकि हामी डाक्टरले नै हाम्रो ध्यान त्यति आकर्षित गरेपछि हामी त्यति आकर्षित भयो। र आजको यो महत्त्वपूर्ण समयको लागि डाक्टर सुभाष पौडेललाई धेरै धन्यवाद। नमस्कार, आज हामी फेरि पनि यो खलङ्गा स्वास्थ्य कार्यालयको भवनमा उपस्थित भएका छौँ। हामी केही समय अगाडि खलङ्गा प्राथमिक स्वास्थ्य केन्द्रमा त्यहाँ छड्केमा गएका थियौँ। हाम्रो टिम त्यहाँ उपस्थित र त्यहाँ सहभागिता हुँदै त्यहाँको कर्मचारीको अवस्था देखाउनको लागि त्यहाँ उपस्थित भएका थियौँ। हामी अरू केही त्यस्तो गुनासो हामीलाई केही छैन, हामी कुरै गर्न पाएनौँ। स्वास्थ्यको अवस्था के छ, त्यहाँका बिरामीको चाप कतिको छ, कस्ता कस्ता खालका बिरामी त्यहाँ आउनुभएको छ भन्ने कुरामा हामी डाक्टर भोजबहादुर भण्डारीसँग केही कुरा सोध्न लागेका थियौँ। तर डाक्टर भोजबहादुर भण्डारीले चाहिँ हाम्रो कुरालाई बङ्गाएर अन्त्यतिर लैजानुभयो र हामी त्यो स्वास्थ्यको अवस्था हामीले खासै सोध्न पाएनौँ। हामी खलङ्गाको स्वास्थ्य कार्यालयमा उपस्थित भएका छौँ। हामी यहाँको प्रमुख पारस शाहीसँग भेट भएका छौँ। हामी पारस शाहीसँग हामी त्यहाँको भोजबहादुर सरको बारेमा हामी थोरै कुरा गर्छौँ। यहाँको अफिसले उहाँलाई चाहिँ ड्रेस नदिएको विषयमा र उहाँले नेपाल सरकारबाट आइडेन्टिटी कार्ड पाएको छैन भन्ने विषयमा र उहाँले चाहिँ मेरो ड्रेस यही हो भनेर आउट ड्रेस देखाउनुको विषयमा हामी केही कुरालाई जोड्छौँ। सर, स्वागत छ तपाईँलाई।
नमस्ते।
म तपाईँलाई पहिलो प्रश्न, एउटा आइडेन्टिटी कार्ड दिएको छैन, मैले लिएको पनि छैन, उसले चाहिँ बोलाएर दिएको पनि छैन भन्ने विषय छ। पालिकाले चाहिँ लगेर दिनुपर्ने हो कि उहाँ यहाँ लिन आउनुपर्ने हो सर, के हो यो विषय?
त्यस्तो खासै अब त्यस्तो त भन्नु नपर्ने है। अब कर्मचारी भइसकेपछि आफ्नो चाहिँ जिम्मेवारी के हो, आफूले चाहिँ नि कर्मचारीको पहिचान के हो, ड्रेस कोडको पनि पहिचानै हो, कर्मचारीको आइडेन्टिटी कार्ड पनि पहिचान हो। त्यो कुराहरू चाहिँ नि डाक्टर जस्तो मान्छेले यस्तो दिएको छैन भन्न चाहिँ त नमिल्न पर्ने होइन। अब हामीले चाहिँ जति कर्मचारीहरू छ उहाँहरूलाई चाहिँ नि आफूले पनि खोज्नुपर्छ आफ्नो पहिचान चाहिँ त होइन। त्यस्तो चाहिँ नि भनेको अलि मलाई पनि त्यति राम्रो चाहिँ लागेन।
जो नेपाल सरकारले पनि उहाँलाई आइडेन्टिटी कार्ड दिएको छैन भन्ने विषय छ। यो डक्टरलाई जब डक्टर भइसकेपछि उहाँलाई लाइसेन्स भनौँ या आइडेन्टिटी कार्ड भनौँ, नेपाल सरकारले नदिएर उहाँलाई चाहिँ त्यो खलङ्गा प्राथमिक स्वास्थ्य केन्द्रमा आफ्नो आइडेन्टिटी कार्ड लाइसेन्सै नेपाल सरकारले प्राप्त नगरिसकेपछि उहाँ कसरी नियुक्त भइरहनु भएको छ, अहिलेसम्म कसरी काम गरिरहनु भएको छ भन्ने धेरैको गुनासो हो कि यो अहिले चाहिँ हाम्रो गुनासो पनि यही हो। तपाईँलाई उहाँ चाहिँ डक्टरै होइन भन्ने कुरा त उहाँले आफै प्रुभ गर्नुभयो त। उहाँ आइडेन्टिटी कार्डै नभएपछि हामीले कसरी डक्टर मान्ने सर उहाँलाई?
त्यो चाहिँ नि अलि कुरा चाहिँ नि उहाँले आफै नै नेगेटिभ जस्तो पनि लागेन। उहाँलाई चाहिँ नि हामीले जुन एग्रिमेन्ट गरेर डक्टर गरेर पठाइसकेपछि हाम्रो लागि चाहिँ नि उहाँ हामीले जुन पालिकाबाट उहाँलाई राखेका छौँ र एग्रिमेन्ट गरेर डक्टर नै हो र चाहिँ नि आइडेन्टिटी कार्डको कुरा होइन। आइडेन्टिटी कार्डहरू हामीले चाहिँ नि जसरी उहाँहरूलाई जुन एग्रिमेन्ट गरेर राख्यौँ, जसरी काम गरिरहेको छ, उहाँले पनि आफू अफिसबाट निस्किने बित्तिकै आफ्नो आइडेन्टिटी कार्ड, ड्रेस र पहिचान चाहिँ नि त एउटा जिम्मेवार कर्मचारीले दिनुपर्ने चाहिँ नि हुन्छ।
जो यो विषयमा तपाईँको धारणा आइसकेपछि धेरैको विषय हाम्रो टिमले पनि यो रिपोर्ट तयार पार्दै गर्दा हामी उहाँको चाहिँ वास्तविक डक्टर, उहाँले कहाँबाट चाहिँ डक्टर चाहिँ पास गर्नुभयो, उहाँ चाहिँ कहाँबाट लाइसेन्स प्राप्त भन्ने विषय त हामीले निरीखोरी गर्ने एउटा बाध्यता भयो। यो वास्तवमा हामीले निरीखोरी गर्नुपर्ने आवश्यकता छ या छैन? यो चाहिँ ढुक्क छ, यो स्वास्थ्य कार्यालयले चाहिँ एउटा र पालिकाले चाहिँ यो डक्टरै हो भन्ने कुरा चाहिँ प्रमाणसहित उहाँले चाहिँ नियुक्त गरे हो नि।
त्यो त प्रमाणसहित नै यो चाहिँ नि सबै बोर्ड छ होइन, सबै प्रक्रियाबाट नै आउनुभएको। त्यसमा चाहिँ नि उहाँको पेसाप्रति चाहिँ त उहाँ डक्टर होइन भन्ने कुरामा त भन्न मिलेन। उहाँ चाहिँ नि पुरा उहाँको सबै कागजपत्र अनुसार प्रक्रिया अनुसार नै सबै इक्जाम सिक्जाम भएर नै उहाँ चाहिँ डक्टर हो। र चाहिँ नि उहाँको आइडेन्टिटी कार्डको चाहिँ नि त्यो आइडेन्टिटी कार्ड लगाएर अफिसमा प्रस्तुत हुनुभएको भए सर्वसाधारणलाई पनि उहाँ डक्टर हुनुहुने रहेछ भन्ने भयो भने सबै सर्वसाधारणलाई राम्रो हुन्थ्यो, जानकारी चाहिँ नि हुन्थ्यो। अब सेवाग्राहीको हिसाबले चाहिँ नि उहाँको कुराहरू म डक्टर हो अब चिन्छन् सबैले भन्ने हुन्छ। अब फेरि हाम्रो पेसा भने चाहिँ नि एकदमै मानिसहरूसँग सेवाग्राही पेसा पनि हो र धेरै मानिसहरूसँग बारम्बार चाहिँ नि भेट हुने, सम्बन्ध बढाउने कुरा पनि हुन्छ र उहाँले त्यो हिसाबले हाम्रो सम्बन्ध छ, हामी चिन्छौँ, डक्टर हो, म पेसेन्ट हो भन्ने हिसाब पनि सोच्नुभयो होला। तर सबैको लागि चाहिँ त्यो लागु चाहिँ नि हुँदैन। फर्स्ट इम्प्रेसन चाहिँ त को कर्मचारी हो के हो भन्ने पनि हुन्छ। अब जस्तो म आज यहाँ आएँ, हजुरहरूले मलाई एउटा शाखा प्रमुखको रूपमा हो भन्ने जानकारी, मेरो एउटा पहिचान छ, त्यस्तै गरेर सबैले हुनुपर्छ। र आइडेन्टिटी कार्ड र कर्मचारीको भनेको जब हामीले एग्रिमेन्ट गर्छौँ त्यसपछि उहाँ चाहिँ नि जुन हिसाबले लिन्छ कर्मचारी नै हुनुहुन्छ, कर्मचारीको एउटा आफ्नो आइडेन्टिफिकेसन त दिनुपर्छ।
मैले केही समय अगाडि तपाईँलाई केही क्लिप्स देखाएँ, उहाँले गरेको व्यवहार र एउटा चाहिँ मिडियालाई गर्नुपर्ने व्यवहार र उहाँको एउटा आफ्नो पर्सनली त होला, तर हामी उहाँको अफिसमा एउटा सरकारी कार्यालयमा गएर सोधिएका प्रश्नको शालीन तरिकाले र भएका यथार्थ कुराको जवाब दिनुपर्ने थियो कि हामीलाई त्यसरी दुर्व्यवहार गर्नुपर्ने थियो? यो विषयमा के भन्नुहुन्छ?
धन्यवाद। एक दुईवटा क्लिप चाहिँ नि अब मैले पनि हेर्ने मौका पाएँ, त्यसलाई सरहरूलाई पनि धन्यवाद। अब यो चाहिँ नि प्रत्येक मानिसको आफ्नो आफ्नो नेचर व्यवहार चाहिँ नि हुन्छ र अब यसमा चाहिँ नि कोही मान्छेको व्यवहारलाई मैले ठ्याक्कै यो राम्रो हो यो राम्रो होइन भन्ने हुन्छ। अब त्यो चाहिँ तपाईँले क्लिप हेर्दाखेरि मलाई पनि अलिकति दुःख चाहिँ नि लागेको होइन, किनभने हामी जस्तो स्वास्थ्यसँग सम्बन्धित भएको पेसाकर्मीको चाहिँ नि केही कुराहरू त उहाँहरूलाई चाहिँ नि आफ्नो व्यवहारले नै आकर्षित गर्नुपर्ने अथवा केही रोगहरू त आफ्नो बोलीचालीले पनि सन्चो गराउनु पर्ने पेसा हो, यो मर्यादित पेसा हो। र हजुरले देखाउनु भएको क्लिपले म पनि अलिकति दुखी चाहिन्छु।
जो अब उहाँले आइडेन्टिटी कार्ड दिएको छैन, मलाई ड्रेस केही दिएको छैन भन्ने विषयमा उहाँले बोलाएर अब तपाईँहरूलाई एउटा सोधपुछको लागि अब किन दिएको छैन छलफल गराउने विषय हुन्छ कि यसलाई यत्तिकै अब भयो सकियो भन्ने कुरामा जानुहुन्छ कि यसलाई अब चाहिँ त्यसलाई अलि सुधार्नुपर्छ, खलङ्गा प्राथमिक स्वास्थ्यको डक्टरलाई बोलाएर चाहिँ ड्रेस दिने या चाहिँ नलिएको छ भने दिने, के हो त कारण भन्ने कुरामा सोधपुछ केही हुन्छ कि हुन्न सर?
होइन, यो चाहिँ त तपाईँहरूको यो मिडिया मार्फत पनि हामीलाई पनि ध्यान आकर्षण भयो होइन। अब कहिले कहिले फेरि यो पेसा भन्ने कुरो खास अब यो हाम्रो यो स्वास्थ्यकर्मीको पेसाको लागि ड्रेसमा कहिले कहिले नभेटिन सक्ने अवस्था पनि हुन्छ, किनभने हाम्रो चाहिँ एउटा पहिचान भन्ने स्वास्थ्यकर्मीको एप्रोनहरू हो। रात दिन दिशासँग पिसाबसँग पिपहरूसँग चल्न पर्ने पनि भएको भएर सरहरू आउने बेलामा अरू कार्यालयको भन्दा फरक किसिमको प्रकृतिको हाम्रो काम पनि भएको भएर कहिले कहिले त्यस्तो ड्रेसहरू चाहिँ नहुन सक्ने अवस्था पनि हुन्छ। तर स्वास्थ्यकर्मीको एउटा काम गर्ने बेला हाम्रो धेरैजसो एप्रोनहरू लगाउने
एप्रोन दिएको छैन अरे भन्ने कुरा, एप्रोन उहाँले आफै किन्नुपर्ने हो कि स्वास्थ्य शाखाले प्राप्त उहाँलाई चाहिँ प्रदान गर्ने, के हो सर? यो थोरै बुझाइदिनु न यसो बारेमा।
होइन। यो त जस्तो म पेसाकर्मी भयो भने मेरो पेसाको लागि आवश्यक पर्ने चिजहरू त हामीले सेवा सुविधा नेपाल सरकारले दिएको छ। आफ्नो पेसाको लागि आफूले लगाउनु पर्ने ड्रेस कपडा आफ्नो पहिचान त आफूले नै व्यवस्था गर्नु।
उहाँले चाहिँ मलाई दिएको छैन भन्ने विषय उहाँले किन्नुभयो।
सेवा सुविधाहरू त दिएकै छ नि त।
हस्, अब डाक्टर भोज बहादुर भण्डारीलाई के भन्नुहुन्छ? अब तपाईँले चाहिँ थोरै यो आम दर्शक महानुभावले हेरिरहनु भएको छ, तपाईँले अब उहाँलाई चाहिँ कस्तो खालको एउटा चाहिँ बोलाएर उहाँलाई चाहिँ भनौँ न सम्झाउने या एउटा तपाईँ एउटा शाखा प्रमुखको हिसाबले अब तपाईँको कदम के हुन्छ सर? यो आम सर्वसाधारण प्युठान जिल्लामा सबभन्दा धेरै हेरिने कार्यक्रम के भन्नुहुन्छ यहाँ हेरिरहनुभएका दर्शक महानुभावहरूलाई?
धन्यवाद सर। यो चाहिँ नि खास त अब मिडियाहरू चाहिँ नि सबै नराम्रोको लागि नै हुँदैन होइन, सबै चाहिँ नि जनताहरूलाई सूचित गर्ने चाहिँ नि जो सेवा सुविधाको लागि तपाईँहरूले जुन कोसिस गर्नुभएको छ, यो सबै मिडियाहरूले जुन कार्य गर्नुभएको छ त्यसको लागि एउटा तारिफ योग्य नै छ र धेरै कुराहरू जनतासँग जान्छ यहाँको सेवा सुविधाको लागि। अब जुन पिएचसी जानुभएको थियो र तपाईँहरूको जुन भलाकुसारी त्यहाँ भयो त्यसमा चाहिँ नि केही कुराहरू मलाई पनि अलिकति नराम्रै लागेको होइन। अब यसमा गर्दाखेरि हाम्रो सेवा भाव कसरी दिने हो के गर्ने हो त्यसको लागि चाहिँ नि अब मान्छेको आफ्नो आफ्नो प्रवृत्ति र नेचर पनि हुन्छ। त्यसको लागि हामीले चाहिँ नि एकचोटि सरलाई चाहिँ नि किनभने यस्तो प्रवृत्ति भयो भने सेवाग्राहीहरूलाई सबैलाई मन नपर्नु पनि सक्छ। आज तपाईँसँग त्यस्तै भयो, सेवाग्राहीहरूसँग पनि हुनसक्छ यो व्यवहार। त्यसले चाहिँ नि जनसेवाको आफ्नो चापलाई चाहिँ नि बढाउनुभन्दा पनि बिस्तारै घटाउँदै जान्छ कि भन्ने पनि हाम्रो एउटा अनुमान रहेको छ होइन। त्यो हिसाबले हामीले सरसँग एकचोटि बसेर कुरा गरौँला।
अब डाक्टर भोजबहादुरलाई हामी त्यसरी आउट ड्रेसमा बिना आइडेन्टिटी कार्ड र बिना ड्रेसमा हामी देख्न पाउन्नौँ अबका दिनमा है।
ओके सर, ड्रेसहरू र आइडेन्टिटी कार्डको लागि चाहिँ नि हामी पनि गर्छौँ र उहाँहरूलाई चाहिँ नि अब सरहरू फेरि आउनुभयो भने ड्रेस अथवा एप्रोन अथवा कार्यस्थलमा चाहिँ नि सरहरूले भेट्न सक्नुहुन्छ।
समय र संवादको लागि, तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धन्यवाद sir.
Thank you sir.
अचम्म मान्नु पर्दैन, अचम्म मान्नु पर्दैन। सबै सरकारी कर्मचारीहरू यस्तै हुन्छन् भनेर भन्दैन, सबै सरकारी कर्मचारीहरू यही हैसियतका हुन्छन् भने भन्दैन म। कोही कोही राष्ट्र सेवक कर्मचारीहरू एकदम आफ्नो जिम्मेवार र कहाँ के बोल्नुपर्छ, कसरी चाहिँ चल्नुपर्छ भन्ने कुरा केही कर्मचारीहरूलाई थाहा छ। तर त्यही केही दुई चारजना कर्मचारीहरू चाहिँ यस्तै यस्तैमा चलिरहेका छन्, जो हो डाक्टर भोजबहादुर भण्डारी जस्तै। तपाईँलाई यो भिडियो हामीले सम्प्रेषण गरिसकेका छौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै हामीलाई चाहिँ कमेन्ट गर्नुहोला र हाम्रो फेसबुक पेजलाई लाइक कमेन्ट गर्नुभएको छैन भने लाइक कमेन्ट पनि गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। क्यामेरा पर्सनमा राजन बैजारीलाई धन्यवाद दिँदै म जीवन हमाल आजको एपिसोडबाट छुट्टिन्छु। नमस्कार।